हजुर, यो तलको।
यो तस्बिर हेर्दाखेरि चाहिँ श्वास प्रश्वास रोग सम्बन्धी चाहिँ हो कि जस्तो लाग्छ मलाई, दम सम्बन्धी हो कि जस्तो लाग्छ, श्वास प्रश्वास रोग हो कि
श्वास प्रश्वास सम्बन्धी।
धन्यवाद आन्टी हजुरहरूलाई। हजुरहरूले भन्नुभएको एकदम सही रहेको छ होइन। आजको टपिक भनेको चाहिँ दम रहेको छ होइन। निकालिदिनु त्यो। आजको मेरो शीर्षक चाहिँ दम रहेको छ र मेरो यो स्वास्थ्य शिक्षाको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने हजुरहरूलाई चाहिँ दमको बारेमा विशिष्ट सबै रूपमा जानकारी दिलाउनु हो। र मेरो मुख्य उद्देश्यहरू भनेको चाहिँ दम भनेको के हो त्यसको बारेमा जानकारी पाउनुहुनेछ हजुरहरूले, दम के कारणले हुन्छ त्यसको बारेमा थाहा पाउनुहुनेछ, त्यसै गरी दम भएका व्यक्तिहरूमा कस्तो कस्तो लक्षणहरू देखिन्छ, साथसाथै दम हुँदाखेरि कस्तो कुरा खाने र कस्तो कुरा चाहिँ नखाने भन्ने कुरा पनि जानकारी पाउनुहुनेछ। त्यसै गरी दम भएका व्यक्तिहरूलाई चाहिँ पछि गएर कस्तो जटिलताहरू देखिन्छ भन्ने कुराहरूको बारेमा थाहा पाउनुहुनेछ र दम भइसकेपछि के उपाय गर्न सकिन्छ र दम हुनुभन्दा अगाडि कस्तो कस्तो हामीले उपायहरू अपनायौँ भने चाहिँ हामीलाई दम हुँदैन भन्ने कुराको बारेमा जानकारी पाउनुहुन्छ र अन्तिममा चाहिँ हामी छलफल गर्नेछौँ। अब शीर्षकमा जानुपर्दाखेरि चाहिँ हजुरहरूले दम भनेर सुनिराख्नु भएको छ होइन, त हजुरहरूबाट आओस् न पहिला दम भनेको चाहिँ के हो भनेर।
हजुर,
दम भनेको चाहिँ के हो?
दम भनेको चाहिँ मलाई अलिअलि लाग्छ कस्तो भनेदेखि यो के अरे दम भनेको चाहिँ पहिला रुगाखोकी लाग्ने, अनि त्यहाँदेखि चिसोबाट चाहिँ हामी जोगिन सकेनौँ भनेदेखि त्यो चिसोबाट चाहिँ हामीलाई चाहिँ निमोनिया बिग्रियो भने चाहिँ त्यसैबाट चाहिँ दम हुन्छ होला जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा हामीले अब त्यो रोगी मान्छेले सानैदेखि रोगी, अब दीर्घ रोगी जस्तै हुन्छ नि त, कोही त कसैलाई चिसो खाँदा पच्छ भने कसैलाई पच्दैन, धेर चिसो खायो भने पनि दमको बिमार निक्लिन्छ, धेर चिसोमा हिँडडुल गऱ्यो भने पनि।
दम भनेको सास फेर्न कठिनाइ समस्या हो, सास प्रश्वासकै समस्याभित्र पर्ने हो दम।
अनि सास फेर्न कठिनाइ समस्या त्यही हो। श्वास प्रश्वासको समस्याले चाहिँ दम हुन्छ।
बलको काम गर्दा खानाबाटै नै दम हुने त्यही हो नि।
हजुरहरू धेरै धेरै धन्यवाद अङ्कल आन्टीलाई, तपाईँहरूले भन्नुभएको सही नै रहेको छ र यसमा म केही थप्न चाहन्छु। हस्, दम भनेको चाहिँ के हो भने यो सास प्रवास नली हुन्छ नि हाम्रो, त्यसमा पर्न सक्ने एउटा स्वास्थ्य समस्या हो होइन। र यो चाहिँ यसमा चाहिँ के हुन्छ भने जुन हाम्रो यो नाकबाट यो घाँटी हुँदै जुन फोक्सोमा जुन हाम्रो हावा पस्ने हुन्छ, यो फोक्सोमा हावा पस्दाखेरि चाहिँ यो जुन हाम्रो फोक्सो हुन्छ त्यहाँभित्रको जुन सानो सानो नलीहरू हुन्छ, यो हाँगा हुन्छ नि, रुखको हाँगा जस्तै बाँडिएर गएको हुन्छ र त्यो हावा त्यहाँसम्म चाहिँ हावा पुगेन भने होइन, र हावाको नलीहरू चाहिँ खुम्चियो भने, जस्तै साधारणमा सामान्यमा चाहिँ हाम्रो यस्तो नलीहरू ठुलो ठुलो हुन्छ र हावा छिर्ने बाहिर निस्किने क्रम राम्ररी हुन्छ भने दम भएको बिरामीहरूमा चाहिँ यो नलीहरू सानो खुम्चिएको हुन्छ, यत्रो नली भने खुम्चेर सानो भएको हुन्छ, खुम्चेपछि त अब हावा छिर्ने भएन, अप्ठ्यारो हुने भयो, त्यही भएर चाहिँ मान्छेलाई सासहरू फेर्न र लिन चाहिँ गाह्रो हुने हुँदछ। यहाँ पनि त्यही देखाइएको छ होइन, यहाँ चाहिँ जाँच गरिरहेको देखाइएको छ र यो नली चाहिँ सानो खुम्चिएको हुन्छ भने त्यसलाई चाहिँ दम भनिन्छ। साधारणमा भन्नुपर्दा चाहिँ यदि मान्छेलाई सास लिन र फेर्न गाह्रो भयो भने चाहिँ त्यसलाई हामी दम भन्ने गर्दछौँ।
होइन, सास लिन र फेर्न गाह्रो हुने बित्तिकै दम हुँदैन, कहिलेकाहीँ अरू कारणले पनि हुनसक्छ नि होइन। जस्तै हामीले
श्वास नली, सास फेर्ने नलीमा चाहिँ अवरोध हुनु, गाह्रो हुनु सर्टकटमा चाहिँ त्यही हो।
अवरोध, त्यसको नलीहरू चाहिँ सुन्निनु, खुम्चिनु, त्यसभित्र गएर चाहिँ
जुनसँग जुन त्यो रेस्पिरेसन जुन लेभलले भइरहेको थियो जुन उसमा, त्योभन्दा
बलको काम गर्दाखेरि दम धेर बल गऱ्यो नि त, बल गर्दाखेरि दम
गाह्रो हुनु,
गाह्रो हुनु।
कठिनाइ चाहिँ अवरोध बाधा भयो भने त एकदम प्रब्लम भयो नि त।
कठिनाइ हुनु।
हो, त्यही भन्नु, अवरोध हुनु भनौँ न।
फेरि नली सानो खुम्चेको हुन्छ जाने।
धन्यवाद आन्टी हजुरलाई।
त्यही हो, घ्याप्पा घ्याप्पा
अब चाहिँ हामी दम के कारणले हुन्छ भनेर त्यसको बारेमा हामी कुरा गर्छौँ।
गर्मी महिनामा फेरि हुँदैन त्यो।
किशोरको मम्मीलाई उसलाई बारीभरि खोज्दा खोज्दा गर्दा
लु हजुर आइदिनु भएको छ,
अब बारीमा नखोज्नु, तालतलामा खोज्नु पर्छ।
खोजेर साध्य हुन्न। जति आयो सङ्ख्यात्मक हिसाबमा 2 4 6 8
उठ्दै आएको उठ्दै आएको।
अहिले आन्टी, अहिले चाहिँ
10 12 14 जना भइसक्यो त।
हजुरलाई अलिकति भनिदिन्छु भने अहिले चाहिँ आज चाहिँ हामी दमको बारेमा कुरा गरिरहेको छौँ र दम भनेको के हो भन्ने कुरा हामीले छलफल गरिसकेको छौँ। यो चाहिँ भनेको श्वास प्रवास नलीमा पर्ने एउटा रोग हो होइन। यो चाहिँ सरुवा त हुँदैन, तर यो चाहिँ वंशानुगत चाहिँ हुन्छ यो रोग चाहिँ। र यसको धेरै कारणहरू हुन्छ, जस्तै यहाँ तस्बिरमा के देखिराख्नु भएको छ हजुरहरूले?
चुरोट,
चुरोट, खैनी, रक्सी,
आगो, आगोको धुवाँ, धुलो,
फ्याक्ट्रीहरू होइन, कल कारखानाहरूमा बलेको धुलो धुवाहरूले गर्दाखेरि हुन्छ।
ठुलो ठुलो फ्याक्ट्रीहरूमा
त्यसै गरी धुम्रपान होइन, चुरोट बिडीहरूको पनि हुने गर्दछ भने अरू भनेको चाहिँ गाडीबाट निक्लेको धुवाहरू त्यसले गर्दा हुनेछ भने अरू भनेको चाहिँ हामीले घर बढार्दाखेरि जुन धुलो मैलाहरू निस्किन्छ त्यसबाट पनि त्यो मैलाहरू पनि नाकबाट हाम्रो प्रवेश भयो भने चाहिँ हामीलाई दम हुने।
धुलो धुवा, धुलो धुवाको कारण।
सिमेन्टहरूको धुलो।
हजुर, सिमेन्टको धुलो। त्यसै गरी चुल्हा हुन्छ नि, दाउरामा बाल्ने चुल्हाहरू,
त्यसको धुवाँ आयो भने पनि हामीलाई खराब गर्छ,
हजुर, त्यसको धुवाले गर्दा पनि हामीलाई दम हुने गर्दछ।
खराब गर्छ।
अब अरू यहाँ के देखिराख्नु भएको छ?
अरू भनेको त
यो चाहिँ वंशानुगत भन्नु खोजेको थियो, किनभने अब आफ्नो हजुरबा हजुरआमा अथवा मौलोपट्टिको अथवा बाबापट्टिको लागि छ भने चाहिँ हामी नाता नातिनीहरूमा पनि हुने धेरै चान्स हुन्छ, त्यही देखाइएको छ
होइन, माथि
सर्ने
यहाँनिर।
यहाँ माथिदेखिको उहाँलाई कोहीले
होइन, तलबाट माथि गयो नि,
हजुर, अनि
तलदेखि
तल मूल जसको हो
त्यसरी
के वंशाणु
यहाँलाई
सर्दै सर्दै गयो
भनेको
त्यसरी सर्दै सर्दै
पिँढी
दुईवटा छोराछोरी अथवा
सर्दै गयो।
मुख्य बाध्यकारी छोराछोरी
बुढीछोरी भए सन्तान भयो, त्योबाट चार
छोराछोरी भेट्यो भने अनि त्यसरी
नाति नातिना।
सन्तानबाट पनि भेट्छ भन्छ।
त्यसरी फेरि सबै फैलिन्छ।
हजुर,
वंशाणुगत
वंशाणु वंशाणुगत
वंशानुगत हुन्छ भन्नु खोजेको। धन्यवाद हजुरहरूलाई। अरू यहाँ के देखिराख्नु भएको छ?
यताबाट के हो, औषधिहरू त पनि त
औषधिहरू छैन, औषधिहरूको सेवनले गर्दा पनि हुन्छ। कस्तो औषधि भन्दा मुटुको औषधि, मुटु रोग भएको व्यक्तिहरूले औषधिहरू लिनुहुन्छ नि, त्यस्तो औषधिहरू, साथसाथै प्रेसरको बिरामी हुन्छ, हाई प्रेसरहरू भएको बिरामीहरूले लिइराख्नु भएको औषधि धेरै वर्षसम्म लिइराख्नु भयो भने मुटु समस्या देखाउन सक्नुहुन्छ। त्यसै गरी मानसिक चिन्ता भयो भने धेरै कारणले अब चिन्ता हुन्छ नि त व्यक्तिहरूलाई, पैसाको हुन्छ, कामको हुन्छ, पढाइको हुन्छ, धेरै हुन्छ नि चिन्ताहरू त।
व्यापारिक
अब सबैको चिन्ता फरक फरक हुन्छ होइन, कसैलाई कुन कुराले चिन्ता हुन्छ भने कसैलाई कुन कुराले चिन्ता हुन्छ।
धेरैको हुन्छ नि, आफ्नो फरक फरक हुन्छ।
सोध सोद्धा हुन्छ अरे।
त्यो मानसिक चिन्ता पनि धेरै वर्षसम्म भइरहेको भने पनि यस्तो समस्याहरू देखिन्छ।
हजुर,
यहाँ के देखिराख्नु भएको छ?
यो बोट बिरुवा पशु पक्षीहरू
पशु पक्षीहरू बोट बिरुवाको।
फुलहरू छ होइन, फुलको कसै कसैलाई चाहिँ अब फुलको एलर्जी हुन्छ, मलाई फुलको एलर्जी छ भनेर सुन्नुभएको छ कसैले? एक प्रकारको छैन, त्यो फुलबाट आएको त्यो जुन बास्ना हुन्छ नि, पराग हुन्छ नि, त्यसले पनि कति धेरै व्यक्तिहरूलाई चाहिँ त्यसले एलर्जी हुने गर्दछ होइन।
सुनेको अनि फुलले पनि
हजुर, फुलले पनि एलर्जी हुन्छ कसै कसैलाई। त्यसै गरी जनावरहरू हुन्छ, घरमा पालुवा जनावरहरू जस्तै
यो
तपाईँले यहाँ छतेउलो रोप्छ नि, यो छतेउलको कसैलाई मन पर्नेलाई राम्रो बाछन्, मन नपर्नेलाई बग्याउने, यो सबै गन्ध आउँछ।
नपर्नेलाई नराम्रो। अब यो कुकुरदेखि लिएर कुकुर, बिरालो,
अहिले रुख झारेको छ, उयो छँदैछ
कुकुर, बिरालो, घरपालुवा।
कुखुरा, सुँगुर होइन, यो घरपालुवा
हजुर,
छतेउलको फुल,
जनावर यो सबैले गर्दाखेरि
यस्तो
छतेउल फुल हो,
हामीलाई रोग ल्याउँदो रहेछ।
हो र त्यो बनाउने पो त्यही हो।
घरपालुवा जनावरहरूको चाहिँ अब रौँहरूबाट भयो, त्यसै गरी
पुरै यो बाटो
सास फेर्दाखेरि
उहाँ अब जनावरहरू त यताउति गरिरहेको हुन्छ नि, त्यसबाट पनि हामीलाई चाहिँ अब सँगसँगै हामीले उहाँहरूसँग सरी उनीहरूसँग चाहिँ हामीले खेल्यौँ कुद्यौँ यताउति छेउछाउ गऱ्यौँ भने होइन, उहाँ मजाले सरसफाइ गरेनौँ भने चाहिँ त्यसरी पनि सर्न सक्ने हुन्छ।
होइन, मिठो गन्ध कि।
सम्पर्कबाट, घरपालुवा जनावरहरूको सम्पर्कबाट पनि हामीलाई सर्न सक्ने हुन्छ भनेर देखाइएको छ। अब हामी लक्षणहरूको बारेमा कुरा गर्छौँ। बुझ्नुभयो यहाँसम्म के कारणले गर्दा हुन्छ भनेर?
हजुर, हामीले पशु पक्षीलाई स्याहार सुसार गर्नै पर्छ होइन।
के के कारणले गर्दा हुँदो रहेछ?
गरेपछि नै हामीले त राम्रोसँगले हात धोयौँ, राम्रोसँग साबुन पानी लगाएर हात धोएन भने त्यसैबाट पनि सर्न सक्छ, धुवाँ धुलोबाट पनि हामीलाई सर्न सक्छ। अनि
वंशानुगतबाट पनि
वंशानुगत हुन्छ।
वंशानुगतबाट पनि हो, हामीलाई हो त्यसरी चाहिँ सर्न सक्छ।
धन्यवाद। अब चाहिँ हामी लक्षणहरू,
चिसोहरूबाट पनि त निकाल्नु पऱ्यो नि, आफ्नो
चिसो मौसममा पनि हुनसक्छ होइन। अब चाहिँ हामी लक्षणहरूको बारेमा कुरा गर्छौँ। यहाँ के देखिराख्नु भएको छ?
उहाँहरूलाई देखाइसकेर यता आएर देखाउनु है, मजाले हेर्न दिनु न। एउटा ग्रुपलाई मजाले यता मजाले हेर्न दिनु
उता हेर्नु
अलिक सानो छ है यहाँ, सास फेर्न गाह्रो भइरहेछ होइन।
गाह्रो भएर छाती दुखिरहेको छ,
अनि यस्तो सास लिँदाखेरि चाहिँ यस्तो सुई सुई सिटी बजेको जस्तो आवाज आउने हुन्छ होइन। त्यसै गरी के देखिरहेको छ यहाँ?
सास छिटो छिटो
हजुर,
खकारहरू आउने, खोकी लाग्ने,
यो चाहिँ खोकी लाग्यो उहाँलाई, खोकी लाग्यो उहाँलाई चाहिँ खकार आयो, उहाँको चाहिँ छाती दुखेर यस्तो भयो यहाँनिर भनेको होला नि दुखेको भनेर।
छाती दुखिरहेछ होइन। हजुर, अनि सास लिँदाखेरि सुई सुई आवाज आएको जस्तै हुने, त्यस्तोहरू लक्षणहरू देखिन्छ होइन। छाती चाहिँ कसिएको जस्तो देखाइएको छ नि एउटा होइन, पुरै कसिएको जस्तै हुन्छ होइन। अब अरूमा यहाँ के देखिराख्नु भएको छ?
यहाँ चाहिँ अब हामीले यो के अरे यसरी दिने
आउनुहोस् त, बस्नु न।
लुगा मर्की लागेको
रुगा मर्कीहरू लाग्ने हुन्छ होइन।
रुमालले मुख छोपेको छ।
रुमालले यस्तो गरेर धुलोमा यस्तो गरेर छोपेर
मान्छेहरूले भनिदिनुहोस् न। रातिको बेला चाहिँ धेरै खोकी लाग्ने हुन्छ होइन। त्यसै गरी रुगा पनि लाग्ने हुन्छ, त्यही भएर रुमालले हजुर एलर्जीहरू हुने।
शरीरभरि एलर्जी भएको
अनि
अनि एकदम रुगामर्की हाँसु
घाँटीमा चाहिँ केही अड्किएको जस्तो भएर खसखस खसखस हुने होइन, के अड्किरहेको छ जस्तै, अझ सजिलो नहुने घाँटीलाई।
घाँटीको ख्यास, छातीमा अप्ठ्यारो, घाँटीमा अप्ठ्यारो महसुस, त्यसपछि हाच्छिउँ त्यस्तो खोकीहरू।
बोजू हजुर पनि भनिदिनुहोस् न।
नाकमा पनि एलर्जी, त्यस्तो
घाउ खटिराहरू आउने पनि हुने हुन्छ।
सिस्टर बस्नु, नमस्कार, आउनु बस्नु है, बस्नु।
नमस्कार, हामी नि बस्न मिल्छ नि।
नमस्कार, एकदम मजाले।
नमस्कार, बस्न मिल्दैन, जति बस्नुहोस् न। दुई मानिस भए ठाउँमा मानिस बस्न मिलिहाल्छ नि, किन नमिल्नु, बस्नु।
यहाँ बस। हामीले चाहिँ आज स्वास्थ्य शिक्षा कार्यक्रम राखेको छौँ। यहाँनिर हामी चाहिँ धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरू हौँ र आज चाहिँ हामीले यहाँनिर यो हाम्रो यहाँ कम्युनिटी फुड सामुदायिक स्वास्थ्य यो भइरहेछ, पोस्टिङ भइरहेछ हाम्रो। र त्यो अन्तर्गत चाहिँ हामीले यहाँ भएका बासिन्दाहरूलाई चाहिँ कुन समस्या चाहिँ धेरै छ भन्ने कुराको पत्ता लगाएपछि चाहिँ हामीले त्यही कुरामा चाहिँ शिक्षा दिने गर्छौँ। र आज चाहिँ हामीले यहाँ दमको बारेमा दिइरहेको छौँ र दम भनेको के हो, के कारणले हुन्छ, लक्षणहरू के के देखिन्छ भन्ने कुराको चाहिँ हामीले छलफल गरिसकेको छौँ होइन। अब चाहिँ हामी अगाडि बढ्छौँ र पछि लास्टमा चाहिँ हामी सबै कुरालाई एकचोटि सारांश गर्छौँ है। अब चाहिँ हामी जटिलताहरूको बारेमा कुरा गर्छौँ, कस्तो कस्तो जटिलताहरू देखिन्छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। यहाँबाट देखिराख्नुभएको छ सबैजनाले?
देखिरहेको।
फोटो
के हो?
मैले चाहिँ यहाँ जटिलता लेखेर ल्याएको छु, कोही इच्छुक हुनुहुन्छ पढ्नको लागि?
यहाँभित्रको फोक्सो।
आन्टीले पढेर सुनाइदिनुहुन्छ र यहाँ चाहिँ पिक्चर छ है त।
यहाँभित्र छ
हजुर,
दमका रोगका जटिलताहरू। ल सबैजनालाई नमस्कार।
नमस्कार।
फोक्सोमा हावा भरिनु।
यहाँ हेर्नुहोस् त, फोक्सोमा यो निलो निलो देखाइएको छ नि, फोक्सोमा हावा भरिएको छ।
यता देखाउनु त म बोलिदिनु।
ए देख्नुभयो यहाँनिर? हजुर, यो चाहिँ फोक्सोमा हावा भरिएर फोक्सो चाहिँ खुम्चिन्छ। अर्को भनेको चाहिँ
अनि अर्को टपिक छ फोक्सोमा रगत भरिनु।
हेर्नुहोस् त,
ब्लड
यता रगत भरिन्छ क्या फोक्सो चाहिँ,
यता पनि देखाइदिनु।
यता रगतहरू भरिन्छ।
रातो भनेको रगत हेर्नु न। अब हुनुपर्ने यत्रो ठुलो हुँदा पो मजाले हावाभित्र छिर्ने बाहिर निस्किने गर्न खेल्न पाउँथ्यो त मजाले हावा होइन। अब रगतले सबै भरिएर यो साँघुरो हो नि त, खेल्न मजाले हावा खेल्न
रगत जाम भएपछि त अब त्यहाँ रगतबाट त हावा निस्किने भएन,
त्यो कहिलेकाहीँ फोक्सोमा पानी जमेको रहेछ, पानी तान्नुपर्छ अरे के के भन्छ नि।
हो हो, त्यही हावा भएको ठाउँमा पानी
क्या
पानी जम्मिने।
पानी पनि जम्ने रहेछ, रगत पनि, जे पनि हावा
हजुर,
त्यो
पनि हुन सक्दो
हावा
फोक्सोमा के
रहेछ।
पनि।
कहिलेकाहीँ होइन कस्तो जटिल छ अरे भन्छन् नि त मान्छेहरूले,
हजुर,
फोक्सोमा पानी जमेको
तान्नुपर्छ अरे
फोक्सोमा पानी
छ अरे।
भन्छन् नि।
जमेछ, पानी निकाल्न गयो, 1 लिटर पानी निकालेछ नि भन्छ नि।
निकालेको अरे भन्। अनि उसको के अरे मानबहादुरको पनि त्यस्तै गरेको होइन, फोक्सोबाट पानी तानेको छ नि,
हजुर, त्यही नै हो। हजुर,
हामी पछि फेरि
ल
कि होइन हो नि।
अनुभव साटासाट गरौँ।
अर्को टपिक छ निमोनिया।
अब चाहिँ यहाँ हेर्नुहोस् त, निमोनिया त हामीले सुनिरहेको हो नि।
निमोनिया पनि हुन सक्ने रहेछ होइन।
हाम्रो जुन श्वास प्रवास नलीहरू छ त्यो चाहिँ खुम्चिँदै जान्छ, सानो सानो हुँदै जान्छ र निमोनिया हुने हुन्छ। अब निमोनिया त ठुलो मान्छेलाई,
सुनिन्छ भित्र फोक्सोको भित्रको सबै कुराहरू सुनिन्छ।
मुख्य त यहाँ हजुरआमालाई चाहिँ देखाउनु पर्ने के हो,
फोक्सोमै हुँदो रहेछ नि। हो,
हजुर फोक्सोमै हुने हो, बच्चाहरूलाई, ठुलो मान्छेहरूलाई हुने।
ऊ आउँदैछ काण्ड उसलाई त दम छ नि, दमको रोगी।
अनि त्यही भएर विदेश जाने बेलामा फोक्सोमा दाग, छातीमा एक्सरे गर्दाखेरि फोक्सोमा दाग देखियो छातीमा भन्छ नि त, त्यो
त्यो चाहिँ
यही कारण
निमोनिया
टिबीको दाग, टिबीको दागहरू छ कि भनेर। निमोनिया त निको भएपछि निको भइहाल्छ।
होइन सानोमा यसो भन्दो रहेछ, पहिले सानोमा भएको थियो भने पछि पनि दाग देखिन्छ भन्दो रहेछन् क्या।
त्यस्तो भन्छन् त, सुन्नु न म्याडम, यस्तो सानोमा छ भने दाग पछिसम्म हराउँदैन भन्छन् त निमोनियाको दाग,
त्यसो भन्दो रहेछ।
होला त्यसो भए त्यो
त्यस्तो भनेको सुनेको मैले।
अनि त्यही भएर छातीमा दाग देखाएर मेडिकलमा फालेछ भन्छन् क्या।
मेडिकलमा फेल भयो अरे विदेश जाने भन्छन्।
अनि कोला र दही खाएर आधी घन्टा अगाडि कोला र दुध खाएर जानु, अनि त्यो दाग देखिँदैन, त्यसो पनि भन्दो रहेछ।
हुन्छ।
हुन्छ, धन्यवाद आन्टी हजुरलाई।
निमोनियाको भयो।
यो व्यावहारिक पक्षका
हाम्रो जटिलताहरू चाहिँ यति नै रहेको छ। अब चाहिँ हामी कस्तो कस्तो खानेकुराहरू खाने र कस्तो कस्तो कुराहरू चाहिँ नखाने भन्ने कुराको छलफल गर्छौँ। मलाई यहाँ कसैले हेल्प गरिदिनुहोस् न। आऊ भाइ, तिमी
ठिक छ, भइहाल्यो त, भाइले हेल्प गर्दा भयो त।
यहाँ देखिराख्नु भएको छ हजुरहरूले, अलिक क्लियर छैन होला है।
भाइ यता तिमी यता यता यता
भाइ तिमी बस ल। यता यो भनेको चाहिँ दम रोगका व्यक्तिहरूले खानुहुने कुराहरू हो। जस्तै यहाँ हेर्नुहोस् त, फलहरू खानुपर्छ होइन, स्याउहरू खानुपर्ने हुन्छ।
स्याउ, कोला,
यो एभोकाडो भनेर सुन्नुभएको छ, एभोकाडोहरू खानु राम्रो हुन्छ। त्यसै गरी केराहरू,
ल ल चुप्प एकछिन देखाउनु।
भाइ यता आऊ तिमी, यो साइडमा यतापट्टि।
तिमी अगाडि नै आएर हेर्देऊ न।
यता यता आएर
अगाडि गएर हेर नानी।
बहिनी,
यता यहाँ।
उनी आउँदैन थियो, उनी बस्छ नि त्यस्तो भने।
ल आऊ तिमी यतै बस्न हेर। ए सानो मान्छे र म त
देखियो?
देखिरह।
त्यसै गरी केराहरू खानुपर्ने हुन्छ होइन।
कति ज्ञानी सानो मान्छे त नि।
अनि अरू भनेको चाहिँ अदुवाहरू खाँदा राम्रो हुन्छ। त्यसै गरी यो
आमा बस्नु।
सुतुनी भन्छ नि, गुलियो सुटुनीहरू खानु राम्रो हुन्छ।
लु आमा बस्नु बस्नु है। ए आमाले दिदी है आमा त।
ब्रोकौली यो
ए आमा ल है सुसुनी खानु पर्ने रहेछ है दमको निम्ति।
कुन दमको उहाँ हेर्नुहोस्
है।
ऊ कस्तो
ल ल।
बोजू, आज चाहिँ हामी दमको कुरा गर्दैथ्यौँ, हजुर भर्खर आइपुग्नु
कस्तो खानु
चुप लाग।
भयो। अहिले चाहिँ हामी कस्तो कुरा खानुहुने र कस्तो कुरा नखानुहुने दम रोग भएको व्यक्तिहरूले भन्ने कुराको यहाँ तस्बिर देखाइरहेको छौँ होइन।
आमा बस्नु यता।
खानुहुने कुराहरू चाहिँ के छ भने स्याउहरू खानुपर्ने हुन्छ, स्याउहरू, सेतो स्याउ, हरियो स्याउहरू। त्यसै गरी एभोकाडो हुन्छ नि, त्यो पनि खानुपर्ने हुन्छ। अरू भनेको केराहरू खाँदा राम्रो हुन्छ, अदुवाहरू खाँदा ठिकै राम्रो हुन्छ। अनि यो सुटुनी हुन्छ नि, सेतो गुलियो आलु, त्योहरू उसिनेर खाँदा राम्रो हुन्छ।
कुन चाहिँ त्यो पल्लो स्याउदेखि
अनि अरू भनेको तोरीको सागहरू, अनि यो
कस्तो हुन्छ त्यो? त्यो आलु जस्तो।
होइन, कोलाले राम्रो हुन्छ।
कोलाले राम्रो हुन्छ बोजू। सूर्यमुखीको दानाहरू हुन्छ, तिनीहरू खाँदा राम्रो हुन्छ। बेसारहरूले ठिक गर्छ होइन। महहरू हुन्छ नि, महहरू खाँदा पनि राम्रो हुन्छ। त्यसै गरी लसुनहरू खाँदा पनि राम्रो हुन्छ। लसुन चाहिँ अब एक दिनमा एउटा हुन्छ नि, त्यसरी सब्जीहरूमा हालेर खाँदा पनि भयो।
अनि टमाटर
अनि हजुर टमाटरहरू खाँदा पनि हुन्छ।
टमाटरले पनि हुँदो रहेछ।
यो भनेको चाहिँ यो आलस हुन्छ नि, त्योहरू पनि राम्रो हुन्छ। अनि यो चाहिँ चिया होइन, चियाको बिउ देखाइएको चियाहरू खाँदा।
त्यो मसिनो केस्रा भएको चाहिँ के हो सिटुको?
यो
त्यो माथि त्यो ग्रिन कलरको
अलि माथिल्लो यो झार जस्तो
लसुन लसुन
त्यो मसिनो केस्रा
होइन, यहाँ येल्लोदेखि उतापट्टिको।
लसुन,
तोरीको साग
यो चाहिँ चिल्ले भनेर भन्छ कि यसलाई,
त्यो
सागको आइटम हो,
ए जात आउँछ हामीले नि अहिलेको जातमा
साग जस्तै नै हुन्छ यो,
सागसब्जीमा पर्छ।
साग सब्जी जस्तै नै हुन्छ।
चम्चुर जस्तो क्या,
अथवा ऊ सुपहरू, सुप चौसुर,
हजुर चन्चुर साग जस्तै हुन्छ यो चाहिँ।
चम्चुर साग जस्तै हुन्छ,
सुप चौसुर हो।
हजुर यो सागहरू खानु, साग सब्जीहरू चाहिँ खानुपर्ने हुन्छ, यति बुझ्दा हुन्छ।
चम्चुर जस्तै हुन्छ।
अब नहुनेमा परेको
फलफुलहरू खाँदा हुन्छ। अब खानु नहुने भनेको चाहिँ यो ब्रेडहरू हुन्छ नि, सेतो सेतो ब्रेड हुन्छ नि, यो प्याकेटहरूमा पाउने
बिस्कुटहरू
मैदाले बनेको कुराहरू,
मैदाले बनेको कुराहरू, मैदाको परिकारहरू नखानु।
मैदाको परिकार
त्यस्तै गरी यो बिस्कुट हुन्छ नि, मैदामा बनेको बेकरीको कुराहरू हुन्छ नि, त्यस्तोहरू खानु भएन। अब यो पिज्जाहरू अहिलेको केटाकेटीहरूले खाने त्यस्तोहरू त खानु भएन नै। त्यसै गरी धेरै चिल्लो तारिएको, धेरै तेल लागेको त्यस्तोहरू खानु भएन। दुधहरू ठिक्क मात्रामा खाने, धेरै नखाने। अब यो बर्गरहरू, यो चिप्सहरू त हजुरहरूले खानु नै हुँदैन, योहरू नखाएकै राम्रो। त्यसै गरी यो प्याज तरेको हुन्छ नि, प्याजीहरू भयो, त्यस्तोहरू चाहिँ नखाने।
प्याजी
तेलमा तारेको
अनि यो प्याकेटमा पाउने यो पास्ताहरू भयो, चाउचाउहरू भयो, यस्तोहरू चाहिँ खानु भएन।
मलाई मैला बाहिर खानु
ठिकै भयो।
अनि यो मासुहरू पनि धेरै खारिएको मासुहरू चाहिँ नखानु।
पहिला चिसो राख्दा।
नखानु
होइन, त्यो चारपट्टि भाँडामा राखिएको नमुना बनाइएको
त्यो
मन पर्दैन मासु मन पर्दैन
होइन। प्याजी सम्झ्यौँ न, चारपट्टि ट्याक्क बनाएर अनि प्याजी राखिएको बनाएको।
हो र?
अनि यो त काल्पनिक एउटा बनाउटी त हो, हामीले बनाएको अब त
हो।
अब हामीले खानु हुने र नखानु हुने कुराको बारेमा हामीले छलफल गरिसकेको छौँ, हजुरहरूले बुझ्नुभयो।
बुझिसक्यौँ।
अब चाहिँ हामी जटिलताहरू, दम रोग भएका व्यक्तिहरूलाई पछि गएर कस्तो कस्तो जटिलताहरू देख्न सकिन्छ भन्ने कुरा पनि हामीले छलफल गरिसकेका छौँ। अब चाहिँ हामी रोकथामका उपायहरू, दम नहुन दिनका लागि के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। यहाँ के देखिराख्नु भएको छ?
हजुर।
झाडु लगाएर त होला।
यहाँ झाडु लगाउँदाखेरि मास्क लगाएर अनि ग्यास बाल्नु पर्ने रहेछ, आगो नफुक्नु पर्ने रहेछ,
झाडु लाउँदै रहेछ, यतापट्टि चाहिँ ग्यासहरू रहेछ।
हजुर, घर बढाउँदाखेरि धुलोहरू आउँछ नि, त्यस्तो टकटक आउँदाखेरि धुलोहरू आउँछ।
धुलो आउँछ, मास्क लगाउनु पर्ने रहेछ।
किनभने दम भनेको मेन भनेको त हाम्रो नाकबाट पस्ने हो, मुखबाट पस्ने हो, त्यही भएर मास्कको प्रयोग चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ। धेरै धुलो मैला भएको ठाउँहरूमा जाँदा, फ्याक्ट्रीहरूमा जाँदाखेरि
मास्क चाहिँ ठ्याक्कै उहाँले लाए जस्तै बनाएछ बहिनीले, तर त्यस्तो होइन नि,
हो, ठ्याक्कै बनाउनु भयो। मास्क चाहिँ नाक छोप्नु भयो,
यो त यस्तो
नाक मुख दुइटै छोप्नु पर्यो।
मिसले लगाए जस्तो लाउनु पर्यो, हामी त लाउनु पाएन।
यो होइन, यो मैले लगाए जस्तो भन्दा नि यस्तो यसको चाहिँ सासले के मेरो यसले बाफले आँखै देखेन,
बाफले त्यो समस्या एकदम समस्या हुन्छ हो।
ए यहाँ र
आँखै नदेखेर अनि त्यसो गरेको हजुर।
नाकलाई थिच्नु न, यसरी नाकलाई छोप्नु क्या, कपडाको
यो मिल्दैन क्या, कपडाको हो क्या।
ए यसो गर्दा सास यता गयो अनि बाफले
मास्क अलिकति माथि तान्नु,
मैले यस्तो यो छोडिदिएको कारण चाहिँ के हो
चस्मा,
ए
त्यसैले यसले त त्यही हो।
ए चस्मामा बाफ गएपछि जाने अनि त्यहाँको बनाउनु यो ठ्याक्कै मिल्न जानु खोजेछ भन्नु।
अलिकति माथि तानेर
ल अङ्कल अब सुन्नुहोस् ल यता।
हस्,
अब मेन भनेको त हाम्रो नाकबाट र मुखबाट पस्ने हो नि त, त्यही भएर यो नाक र मुख छोपिने गरी हामीले मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। पिक्चर चाहिँ अलिकति भएन।
अब अर्को भनेको चाहिँ ग्यास चुल्हा देखाइएको छ नि त।
हजुर।
अनि अब यहाँ धेरैजना धेरै जसो घरहरूमा हेर्दा चाहिँ अब चुल्हामै पकाउने गर्नुभएको छ होइन। तर अब ग्यास सिलिन्डर हामीले नयाँ किन्दाखेरि त अलिक महँगो पर्छ, तर पछि भर्नको लागि त 1500 1400 जति पर्छ होइन।
किन अहिले मामुसँग गइहाल्नु त, किन आउनु?
तर दाउरा किन्दाखेरि त अब एक दाउराको 500 जति पर्छ होइन। यसो हेर्दाखेरि चाहिँ अब दाउराले कति पुग्छ होला हजुरहरूलाई? त्यही 2 हप्ता, 2 हप्ता जति पुग्छ होला होइन
हजुर, के अरे?
होइन, यस बारेमा त हामी
दाउरा, एक भारी दाउराले।
एक भारी दाउराले
होइन होइन,
ज्ञानी नै छौँ,
2 हप्ता पुग्छ।
एकछिन एकछिन, ग्यास र दाउराको बारेमा हामीले उहाँहरूलाई भन्नभन्दा पनि उहाँहरूले हामीलाई सिकाउनुहुन्छ होइन।
भन्नु पर्दैन। हामी जङ्गल पनि छ, ग्यास पनि छ, दुइटै युज गरिरहेको मान्छे हो कि।
त्यही भएर यो बारेमा हामी कुरा नगरौँ। हामीले भन्न खोजेको, हजुर, यो बहिनीले भन्न खोजेको कुरा चाहिँ के हो भने यदि कसैलाई घरमा दम छ भने उहाँलाई चाहिँ चुलोको धुवामा भर्सक नराखौँ भन्न खोजेको।
यो बारेमा त हामीलाई जानकारी गराउन खास पर्दैन। धुलो र चुलो पनि हामीले शिक्षा लिएकै हौँ। हो, त्यही मात्र हो।
हजुर, अगाडि बढ्नु।
नराखौँ, नबसौँ भन्न खोजेको त्यति मात्रै।
त्यही त सर्टकटबाट अगाडि जाउँ भन्नु खोजेको,
चुल्हाको धुलोबाट
ग्यास र दाउराको फाइदा बेफाइदा उहाँहरूले भन्नुहुन्छ।
हामीलाई थाहा छ।
धुवा धुलोबाट चाहिँ अलग्गै रहौँ।
बचिनु, जुन ठाउँमा धुलो धुवा छ त्यहाँबाट चाहिँ टाढै बस्नु पर्यो। यहाँ के देखाइएको छ?
हजुर, यो
अब अघि हामीले भन्यौँ नि त घरपालुवा जनावरहरूबाट पनि सर्ने हुन्छ, त्यही भएर चाहिँ
जनावरहरू।
सर्ने हुन्छ
घरपालुवा जनावरहरूको लागि चाहिँ छुट्टै अलिकति घरभन्दा अलिक टाढो घरहरू, सानो सानो घरहरू बनाइदिएर अलिक वातावरण पनि सफा राख्ने गरी त्यसरी चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ।
छुट्टै घरभन्दा अलिक टाढा बोट बिरुवा सफा गरेर
गर्नुपर्छ। दम भएको मान्छेले ती घरपालुवा जनावरहरूको स्याहार गर्न जानुपर्दा मास्क लगाएर स्याहार गर्न जानुपर्छ है। घरपालुवा जनावर नपाल्नु भन्न खोजेको होइन, पाल्नुपर्छ, तर मास्क लगाएर स्याहार गर्ने, घरबाट अलिकति पर उनीहरूको वासस्थान बनाउने।
बुझ्नुभयो?
बुझ्यौँ
त्यसै गरी अरू भनेको चाहिँ धुम्रपान चाहिँ अब गर्नु नै भएन होइन। यो चुरोट, यो बिडीहरू खानु भएन, तम्बाकुहरू खानु भएन। त्यसै गरी अर्को भनेको चाहिँ जुन कुराले हामीलाई एलर्जी छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ त्यो कुराबाट चाहिँ टाढो बस्नु पर्यो। बुझ्नुभयो?
बुझ्यौँ, अगाडि जाउँ न।
अब चाहिँ हामी उपचारहरूको बारेमा कुरा गर्छौँ। अब उपचार भनेको चाहिँ अब एउटा भनेको त अब गाह्रो भएन अस्पताल जानु पर्यो होइन, डक्टरहरूसँग परामर्श लिनु पर्यो। अर्को भनेको चाहिँ औषधिहरूको सही रूपमा, सही तरिकाले, सही टाइममा चाहिँ लिनु पर्यो औषधिहरू। अब यति नै छ आजको चाहिँ, धन्यवाद हजुरहरूलाई। अब चाहिँ हामी एकचोटि सारांश गरौँ न है, आज हामीले के कुराहरू गऱ्यौँ भनेर।
धन्यवाद।
आज हामीले दमको बारेमा कुरा गऱ्यौँ होइन त। दम भनेको के रहेछ त?
दम भनेको हामीलाई चाहिँ धुलो,
धुलो, धुलो, खैनीबाट चिसो।
धन्यवाद। दम भनेको चाहिँ अब हाम्रो श्वास प्रवास नलीमा देखा पर्ने एउटा रोग हो र यो चाहिँ विश्व हाम्रो नेपालमा हेर्नुपर्दा चाहिँ एक वर्षमा 20,000 जना जति व्यक्तिहरूलाई चाहिँ दम हुने गर्दछ। र यो चाहिँ सरुवा रोग होइन भनेर हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एउटा वंशानुगत हो खासमा होइन, सरुवा चाहिँ हुँदैन। तर हामीले चाहिँ बेलामै हामीले आफ्नो उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ। जस्तै अघि हामीले कुरा गऱ्यौँ, म्यामहरूले पनि भनिसक्नुहुन्छ, छलफल पनि गरिसकेको छौँ के कारणले हुन्छ र त्यो नहुन दिनका लागि हामीले मास्क सही ढङ्गले मास्कको प्रयोग गर्नु पर्यो। साथसाथै आफ्नो वातावरणहरू सफा राख्नु पर्यो। हिन्डुल गर्दाखेरि सफा वातावरण भएको ठाउँमा हिँड्नु पर्यो। अब यहाँनिर हेर्नुपर्दा यहाँ यति राम्रो पार्क छ, सफा वातावरण छ, यतातिर बिहान बिहान मर्निङ वक हिँड्दा भयो होइन, इभिनिङ वकहरू हिँड्दा पनि भयो। खानेकुराहरू चाहिँ अब ताजा खानेकुरा, स्वस्थ खानेकुराहरू खानुपर्ने भयो। फलफुलहरूको धेरै मात्रामा खानुपर्ने भयो। झोलिलो कुराहरू चाहिँ धेरै खानु पर्यो, किनभने यो दम भनेको त हाम्रो फोक्सोमा हुने हो नि त, फोक्सोमा गएर बसेको हुन्छ होइन, टाइट भएर बसेको हुन्छ। अनि त्यसलाई अलिकति खकुलो बनाउनुको लागि त अलिक झोलिलो कुरा, तातो कुराहरू खानु पर्यो नि त, अलिकति अलिक चिप्लेर फुत्त हामी मुखबाट निस्किन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो कुराहरू खानु पर्यो, अलिक झोलिलो कुराहरू चाहिँ बढी मात्रामा खानुपर्ने हुन्छ। र औषधिहरू हुन्छ, औषधि चाहिँ समय समयमा बेला बेलामा खानुपर्ने हुन्छ होइन। बोजूले खाइराख्नु भएको छ, बोजूलाई धेरै कुरा थाहा छ। हजुर, चिसोहरू चाहिँ एकदम पटक्कै खानु भएन, यो बाहिरको खानेकुराहरू खानु भएन, धेरै चिल्लो तरेको कुराहरू खानु भएन।
चिसोहरू खानु भयो भने चिसोबाट बच्नु पऱ्यो।
र हामीले जटिलताहरूको बारेमा पनि कुरा गरिसकेको छौँ, कस्तो कस्तो जटिलताहरू देखिन्छ। निमोनिया हुन्छ, पछि गएर मुटु खुम्चेर मुटु नै फोक्सो खुम्चिने हुन्छ। त्यही भएर चाहिँ हावा भर्छ, खुन भरिन्छ, पानी भरिन्छ, हामीले कुरा गरिसकेको छौँ। त्यही भएर त्यो नहुन दिनको लागि चाहिँ बेलामै हामीले उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ। हजुरहरूलाई केही थप्नु मन छ यसमा?
यसमा अब भएको जति त देखेको जति भन्नुभयो, अरू त अब के थप्नु र हामीले जस्तै हामीले अब त्यो के अरे।